हजुर नमस्ते सबैजनालाई। देश विदेशमा रहनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा भोलि नयाँ वर्ष 2081 साल, नेपालीहरूको 2081 सालको नयाँ वर्ष सबैजना दाजुभाइ दिदीबहिनीहरूमा सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको चाडीमा एकैसोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, काङ्ग्रेस, एमाले, माओवादी सबै मिली भूमि देश ठाउँ बाढी हामी सधैँ चिलिम फुकी जस्तो केस बिगारी, सस्तो साडी महँगो गाडी कानुन कायदालाई नाङ्गो बाङ्गो पारिदेऊ उघारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी पुगाउने त्यही पानी, देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30 वटा घर पारी, बीच बजारको सडक 20 वटा खाल्टो पारी, धरती भारी बैंक मारी साप्ताहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी।
भोलि नयाँ वर्ष हजुरहरूको घुम्न जाने प्लान छ होला। कहाँ जाने, कुन ठाउँ जाने, कता कता घुम्न जाने, के के खाने भन्ने धेरै सोच्नु भएको छ होला, प्लान बनाएर बसिराख्नु भएको छ होला। तर हामी परदेशी आफ्नो गाउँ घर देश परिवार आफ्नो जन्मभूमि छाडेर परदेशमा आएका छौँ। अब हामी त भोलि बिहान ड्युटी कतिखेर जाने भनेर टाइम कुरेर बसिरहेका छौँ। हजुरहरू त अब भोलि बिहान भोलि कुन ठाउँ घुम्न जाने भनेर सोचेर टाइम कुरेर बसिराख्नु भएको छ होला। तर हामी देश विदेशमा रहने सबै साथीभाइहरू देशको अवस्थाले, घरको समस्याले आफ्नो देश छाड्नु परेको छ, आफ्नो फ्यामिली छाड्नु परेको छ।
पुरानोको इतिहास केही फेरिएन, बाँकी हुँदा यति सास फोहोर मेटिएन, कहाँ कुद्छ रेल यहाँ बाटो भेटिएन, कलाकारलाई जेल मूर्ख लाटोले बुझेन, जङ्गल भयो खडानी त्यो आगोले निभेन, सातोको सलामीमा बाटो नै थिएन, कसरी पो बन्छ देश विदेशी माटो किनेर, हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा, त्यो आत्मीयता होइन आँखा लाग्छौ तिमीले धनमा, अपराधी देशमा छन् घुमिरहेको साइकलमा, सफा पानी चढाएको छ आउँदैछ रे साइकलमा, फोकटमा बेच कसले ल्याइहाल्छ, व्यापार हो सबै, यो राजनीति होइन, यो राज्यको राजाहरूमा राजयोग नै छैन, यो राम राज्य होइन, राम आउँदैन, नराम गर्ने हाम्रो गोचो कमाउँदैछ।
केही भएन, यो वर्ष त घुम्न जान पाइएन, अर्को साल चाहिँ अवश्य घुम्न जाउँला घुम्न जाउँला भन्ने चित्त बुझाइरहेको छ। यो साल त घुम्न यस्तै भयो, केही भएन, अर्को साल चाहिँ अवश्य आफ्नो देशमा आएर, आफ्नो मातृभूमिमा आएर, आफ्नो जन्मभूमिमा आएर नयाँ सालमा अवश्य घुम्न जाउँला भन्ने सोचिरहेको छु। के गर्ने, यो देशको अवस्था यस्तो हुँदैन थियो भने, घर फ्यामिलीको अवस्था हुँदैन थियो भने आज हामी नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर फ्यामिली देश जन्मभूमि छाडेर पराई भूमिमा अर्थात् खाडी मुलुकमा जान पर्दैन थियो होला। देशको राजनीति, देशका दलालहरू, चोर फटाहरूले गर्दा, देश बेचेर खाने दलालहरूले गर्दा आज सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो जन्मभूमि छाडेर
मलाई बोल्न दे सरकार अपराध होइन, मन त नदे तरबारको म सराप होइन, मन खराब छैन सही बोल्न डराउँदैन, कानुनको लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, सूर्याना सही कुरा सुन सोची साराले, उमरीमा भौतारी भविष्य आउने भाराले, के हुन्छ एउटा नारा लेख्यो सपनाको साराले, के भन्न पो बाँकी छ बुद्ध नै साँची छ कोपिला मास्ता, के फुल्छ त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध सधैँको द्वन्द्व, राखो छु शान्तिको सन्देश कवितालाई छन्द, पवित्र छ मन त धेरै छ नि भन्न कुरा, सुख दुःखको मुखै भो बन्द।
मरुभूमिमा आउनु परेको छ। के गर्ने, देशको समस्याले गर्दा सबैहरू दिनमा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हजारौँ आफ्नो देश छोडेर देश पलायन भएर अलग अलग कन्ट्रीमा जानुभएको छ। यो देशको अवस्था यस्तो हुँदैन थियो भने सायद हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देश छाड्न पर्दैन थियो होला। आफ्नो फ्यामिली, आफ्नो घर परिवार छाडेर, आफ्नो बुवा आमा, जन्म दिने बुवा आमाहरूलाई छाडेर आउन पर्दैन थियो होला। केही भएन, यो साल त घुम्न पाइएन, अर्को साल चाहिँ अवश्य घुमौँला भन्ने मन बुझाइरहेको छ। अरू देश विदेशमा रहनुहुने साथीभाइ, बुवा आमा, दाजुभाइ दिदीबहिनी सबैजना सुखी रहनुहोला, शान्ति रहनुहोला। मनले सोचेका कामहरू पुर्याउँदै जाउन्, हजुरहरूको मनोकामनाहरू पुर्याउँदै जाओस्। यति भन्दै जय नेपाल भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।